सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो नाम अनिल बानिया, आदर्श नारी विकास केन्द्र त्यस्तै आदर्श गृह नेपालको सञ्चार संयोजकको रूपमा म कार्यरत छु र आज विशेष त हामी भरतपुर महानगरपालिका वडा नम्बर 28 स्थित आज यो साजापुर माविको प्राङ्गणबाट हामीले आदर्श नारी विकास केन्द्रले 30औं वर्ष प्रवेश गरेको अवसरमा राहत वितरण कार्यक्रममा उपस्थित भएका छौँ र सम्पूर्णमा न्यानो स्वागत गर्न चाहन्छु। विशेष त यो कोरोनाको तेस्रो भेरिएन्ट देखा परिसकेको छ र देश सम्पूर्ण हामी बन्दाबन्दीको अवस्थामा छौँ, निषेधाज्ञा जारी छ। हामीले आदर्श नारी विकास केन्द्र 2049 साल जेठ 16 गते स्थापना गरेका थियौँ र हामी 26 गते हाम्रो यसको चाहिँ वैधानिक रूपमा चाहिँ जिल्ला प्रशासन कार्यालय चितवनबाट दर्ता भएर अगाडि बढेको संस्था हो। यसै सन्दर्भमा हामीले चितवन जिल्लामा रहेका अति विपन्न सीमान्तकृत वर्गहरूलाई पहिचान गर्ने क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 28 स्थित यो साजापुरमा हामी उपस्थित भएका छौँ र अति विपन्न परिवार जसको घरमा चुलो बल्न सकेको छैन, सीमान्तकृत माझी र मुसा बस्ती तल्लो भेग र माथिल्लो र तल्लो भेग गरेर यहाँ चाहिँ विशेष त 52 घर मुसहर र माझी बस्तीको बसोबास रहेको छ र त्यो मध्ये हामीले माथिल्लो बस्तीबाट आजको दिनमा राहत वितरण गर्दै गर्दा 18 घर अति विपन्न परिवारलाई पहिचान गरेर हामीले चाहिँ विशेष गरी यस 28 नम्बरका वडा अध्यक्षसँग समन्वय गरेका छौँ र आजको कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि आदर्श नारी विकास केन्द्रका अध्यक्ष एवं आदर्श गृह नेपालका संस्थापक अध्यक्ष, जसले मफसलमा रहेर 3 दशकदेखि महिला तथा बालबालिकाको क्षेत्रमा आफ्नो कलमको माध्यमबाट पैरवी गर्दै आउनुभएकी आदरणीय समाजसेवी महिला अधिकारकर्मी मिना खरेलज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको
आजको कार्यक्रमबाट फेरि सुरु गर्ने।
कार्यक्रममा
1 2 3 स्टार्ट।
अध्यक्षको आसन ग्रहण गरिदिनको लागि आदर्श नारी विकास केन्द्रका अध्यक्ष एवं आदर्श गृह नेपालका संस्थापक अध्यक्ष महिला अधिकारकर्मी मिना खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ए ल हुन्छ हुन्छ, यो फोन भएको छ म घर आएपछि फोन गर्नु भन्नु।
त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 28 का अध्यक्ष आदरणीय व्यक्तित्व आशबहादुर कुमारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि भरतपुर महानगर जनस्वास्थ्य प्रमुख तथा स्वास्थ्य तथा सामाजिक विकास महाशाखा प्रमुख शान्तकुमारी पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु।
अन्त आउनु आउनु यता आउनु, यहाँ आउनु आउँछ मिनाजी आउनुहोस् न, आउनु
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा चितवनका उपसभापति एवं आदर्श नारी विकास केन्द्रका सल्लाहकार विदुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आदर्श नारी विकास केन्द्रका उपाध्यक्ष एवं आदर्श गृहका कोषाध्यक्ष आदरणीय उषा खरेलज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आदर्श नारी विकास केन्द्रका सदस्य निश्चल सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्यहरूमा लक्ष्मी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै
कता हुन्छ, हात त उठाउनुहोस्, नमस्ते गर्नुहोस्, यता आउनुहोस्।
आसन ग्रहणकै क्रममा चन्द्रदत्त सुवेदी, जो मेघौली उपशाखा रेड क्रसका सभापति हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब अफ चितवन सिटीका अध्यक्ष सोमराज सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै फेन्सी व्यवसायी सङ्घका उपाध्यक्ष कृष्ण प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदर्श नारी क्लिनिक तथा स्वास्थ्य परामर्श केन्द्र प्रमुख सुरेन्द्र धितालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस साजापुर माविका प्राचार्य दिल्लीराम सोडारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेर्छ कता जानुभयो त? ए ल सर, ल हजुर निर्वाणै जुट्नुभयो।
त्यसै गरी समाजसेवी निवर्तमान साजापुर माविका विद्यालय व्यवस्थापन अध्यक्ष लालमाया अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चितवन पोस्टका संवाददाता रामशरण गैरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। निवर्तमान मेघौली उपभोक्ता समितिका अध्यक्ष निवर्तमान श्याम अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
कहाँबाट जानुभयो?
आदर्श आमा समूह आदर्श नारी विकास केन्द्रका सदस्य शोभा नेउपानीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शर्मिला सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एक सपना एक साइकल र सफा नेपालबाट रुक्मिणी सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
आदर्श नारी विकास कार्यक्रम अधिकृत
आदर्श नारी विकास केन्द्रका कार्यक्रम अधिकृत सरिता पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सदस्य
सदस्यज्यू दिलमाया बी माया गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
बी माया गुरुङ।
र विभिन्न सञ्चार माध्यमबाट आउनुभएका रेडियो साइनोबाट प्रितम गुरुङज्यू, त्यसै गरी चितवन मिडियाबाट अर्जुन चापागाई, त्यसै गरी सनम सापकोटा, इङ्ल्यान्ड न्युजबाट केशव घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हामी अत्यन्त यो कोरोनाको तेस्रो भेरिएन्ट देखा परेको अवस्था छ, एकदमै जोखिममा छौँ। यो जोखिममा हामीले सामाजिक दूरी कायम गरेर यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ र प्राविधिक कारणले अलिकति समय।
जनप्रतिनिधि यहाँ सीताजी छुट्नु भएको छ, सीता बस्ने।
त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 28 का जनप्रतिनिधि सीता बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
जनप्रतिनिधि कहिले जो लाग्यो त्यो ढिलो आउँछ क्या।
यो कार्यक्रममा हामी एकदमै छोटो र सटिक रूपमा प्रस्तुत गर्न चाहन्छौँ।
निमा खड्का, हाम्रो
यहाँ सम्पूर्ण उपस्थित जनसमुदायलाई पनि म
निमा खड्का भरतपुर महानगरपालिका।
मिना खड्का
राहतमा सहयोग पुर्याउनु हुने सम्पूर्ण यो टिमलाई पनि हामी धेरै हृदयबाटै आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी निमा खड्का दिदीलाई पनि म हार्दिक अनुरोध गर्दछु, भरतपुर महानगरपालिका। र यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, यो साजापुर विद्यालयको प्राङ्गणबाट हामीले आदर्श नारी विकास केन्द्रको 30औं वर्ष प्रवेशको यो अवसरमा राहत वितरण कार्यक्रम राखेका छौँ र आजको यो कार्यक्रमको बारेमा आफ्ना मन्तव्यहरू राखिदिनको लागि म आदर्श नारी विकास केन्द्रका अध्यक्ष एवं आदर्श गृह,
उपाध्यक्षलाई स्वागत गर्नलाई
त्यस्तै यो कार्यक्रममा स्वागत मन्तव्य, छोटो स्वागत मन्तव्य राखिदिनको लागि आदर्श नारी विकास केन्द्रका उपाध्यक्ष आदरणीय उषा खरेल सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ज्यू, आजको यस राहत वितरण कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष आदरणीय व्यक्तित्व मिना खरेलज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि यसै वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्वज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व शान्ता पौडेलज्यू र यसै कार्यक्रमका विशिष्ट अतिथि यस जिल्ला शाखाका आदरणीय व्यक्तित्व विदुर केसीज्यू र मञ्चमा डायसमा आश्रित आदरणीय व्यक्तित्व सम्पूर्ण र हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका आदर्श नारी विकास केन्द्रका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू र तपाईँ सम्पूर्ण उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वहरू र मिडियाकर्मी साथीहरू सम्पूर्णका प्रति म हृदयत नमस्कारको साथमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। आदर्श नारी विकास केन्द्र 2049 साल ज्येष्ठ 16 गते स्थापना भएको यो संस्था हो। यस संस्थाले महिला तथा बाल हिंसा विरुद्ध बुलन्द आवाज उठाउने काम गर्दछ। यसले विभिन्न क्षेत्रमा अन्याय परेका महिलाहरूलाई जहाँ दुःख र गरिबीले चाहिँ सताइरहेको छ त्यहाँ यो संस्था पुगेको हुन्छ। आदर्श जहाँ दुःख छ त्यहाँ आदर्श नारी पुगेको हुन्छ। त्यसैले आज हामी 30औं स्थापना मनाइरहँदा आज मेघौलीमा केही बस्तीहरूमा खाद्यान्नको अभाव छ भन्ने हामी सुन्ने बित्तिकै यहाँको लागि हामीले राहत जम्मा सङ्कलन गरेर तपाईँहरूमा आज आइपुगेका छौँ। यो नै हाम्रो आदर्श नारी विकास केन्द्रको मूल उद्देश्य हो। यसको अझै मूल उद्देश्य जहाँ अन्याय अत्याचारको विरुद्ध लड्ने यसको र हिंसामा प्रभावितहरूको बुलन्द आवाज उठाउने आदर्श नारी विकास केन्द्रको मूलभूत उद्देश्य हो। यसरी यही उद्देश्यभित्र रहेर हामीले काम गरिरहेका छौँ। आज देश कोभिड-19ले आक्रान्त भइरहेको छ। यसले विभिन्न किसिमका भेरिएन्ट्सहरू हामी माझ आइरहेका छौँ। यी भेरिएन्ट्सले कैयौँले ज्यान गुमाइसक्नु भएको छ, उहाँहरूका प्रति श्रद्धाञ्जली अर्पण गर्दछु। कैयौँ हस्पिटलको शैय्यामा छटपटाइरहनु भएको छ, कैयौँ होम आइसोलेसनमा रहिरहनु भएको छ, उहाँहरूका प्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। भने हामी जो रहेका छौँ त्यो घरभित्र रहनुपर्ने अवस्थामा पनि हामी यस ठाउँमा जहाँ चाहिँ अलिकति अभाव छ त्यहाँ हामी पुग्ने गरेका छौँ र पुगेका छौँ। आज हामी हाम्रो संस्थाले मात्र सम्भव नभएर धेरै सहयोगी हातहरूबाट हात फैलाएर तपाईँहरूमा हामीले यो राहत लिएर आएका छौँ र जसले जहाँबाट जसरी हामीलाई सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई म हृदय सम्मानको साथ शब्दगुच्छाबाट स्वागत गर्न चाहन्छु। अर्थात् आजको यस कार्यक्रमलाई अर्थपूर्ण बनाउनको निमित्त हाम्रो यस कार्यक्रमलाई हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने तपाईँहरू आदरणीय व्यक्तित्व अध्यक्षज्यू, विशिष्ट प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू सम्पूर्णका प्रति हृदयका आभार प्रकट गर्दै म तपाईँहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार। जय आदर्श नारी विकास केन्द्र।
नारी विकास केन्द्रका उपाध्यक्ष उषा खरेल सुवेदीज्यू, उहाँले भनिसक्नु भएको छ देश अक्रान्त छ, एकदमै कोभिडको यो जोखिम बढ्दो क्रममा छ र धेरै हाम्रा आफन्तहरू गुमाएका छौँ, धेरैजनाहरू अहिले हस्पिटलको शैयामा छटपटाइराख्नु भएको छ र त्यो आहतको बेलामा हामीले सानो आदर्श नारी विकास केन्द्रबाट राहत लिएर आएका छौँ र यो विषयमा आफ्ना कुराहरू राखिदिनको लागि,
दिदीलाई अनि अझ म वितरण दिदी भाइलाई।
आफ्ना विचारहरू राखिदिनको लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा चितवनका उपसभापति र त्यसै गरी आदर्श नारी विकास केन्द्रका सल्लाहकार आदरणीय समाजसेवी व्यक्तित्व विदुर केसीजीलाई आफ्ना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
1 2 3 होला। धन्यवाद अनिलजी। आदरणीय यस खाद्य सामग्री हस्तान्तरण कार्यक्रमका सभा अध्यक्ष एवं आदर्श गृहका अध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व अग्रज व्यक्तित्व आदरणीय मिना खरेलज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 28 का जनप्रतिनिधि आदरणीय सामाजिक व्यक्तित्व जुझारु व्यक्तित्व आदरणीय आशिष बहादुर कुमारज्यू, शान्ता कुमारी पौडेलज्यू र रेडक्रस मेगोलीका सभापति आदरणीय चरणदत्त सर, जनप्रतिनिधि सीताजी, सामाजिक व्यक्तित्व लालुमाया अधिकारीजी र यहाँ यो संस्थासँग जोडिनु हुने सम्पूर्ण संस्थाका साथीहरू, मिडियाका मित्रहरू र यहाँ राहतलाई हाम्रो राहतलाई विद्यालयका प्राचार्य लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरू, म धेरै कुरा गर्न चाहन्न, मिनाजीले यसको बारेमा धेरै कुरा गर्नुहुनेछ। मात्रै के हो भने आदर्श क्लब, आदर्श नारी क्लब हुँदै आदर्श गृह, आदर्श बचत तथा ऋण सहकारी संस्था र आदर्श हाम्रो घर आज 30 वर्ष पुगेर 31औं वर्षमा प्रवेश गर्दै गर्दा सधैँ हामी बालबालिका र महिलाको क्षेत्रमा काम गरिरहेको बेलामा यो कोभिड-19 को सवालमा पनि हामी जोडिनुपर्छ भनेर मिनाजीले यो अवधारणा लिएर आउनु।
धन्यवाद अनिल भाइ। आज आदर्श नारी विकास केन्द्र भरतपुरद्वारा यस भरतपुर महानगरपालिका वार्ड नम्बर 28मा अवस्थित यस शाजापुर माविको प्राङ्गणमा आयोजित राहत वितरण कार्यक्रमका सभाध्यक्ष एवं आदर्श नारी विकास केन्द्रका अध्यक्षज्यू, भरतपुर महानगरपालिका वार्ड नम्बर 28का वडाध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै गरेर नेपाल रेड क्रस सोसाइटीका हाम्रो विद्युत दाई, त्यस्तै गरेर हाम्रो अर्का महानुभावज्यू रेड क्रस सोसाइटीबाट प्रतिनिधित्व गर्नुहुने, भरतपुर महानगरपालिका वार्ड नम्बर 28का हाम्रो महिला जनप्रतिनिधिज्यू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालुजी, यसै गरी यो विद्यालयको प्राचार्यज्यू, आदर्श नारी विकास केन्द्रका उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सँगसँगै पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म आज यस कार्यक्रम र उपस्थित सम्पूर्ण आमा दिदी बहिनीहरू, सबैभन्दा अगाडि त म आज यो एउटा गैर सरकारी संस्था, एउटा सामाजिक सेवामा समर्पित संस्थाले यस शाजापुर माविको प्राङ्गणमा एउटा यहाँका अति विपन्न वर्गका समुदायका व्यक्तिहरूलाई एउटा सम्बोधन गर्ने प्रयास स्वरूप तत्कालका लागि राहत सहयोग उपलब्ध गराउन लाग्नु भएको छ। यसको लागि म यो मानवीय कार्यप्रति संस्था लगायत संस्थामा आबद्ध सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति आभार प्रकट गर्न चाहन्छु। विशेषतः यो सामाजिक उत्तरदायित्व हामी यहाँहरूलाई अझ सफलता मिलोस्। यो वार्षिकोत्सवको अवसरमा यो कार्यक्रम यहाँ मात्रै होइन, वडा नम्बर 15मा पनि, कालिकामा पनि र सँगसँगै भरतपुर वार्ड नम्बर 4मा पनि जो अपाङ्गता भएका व्यक्तिहरूका सवालमा पनि उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। यसको लागि एकदमै म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै यो कार्यमा अथक परिश्रम गर्नुहुने, सहयोग जुटाउनुहुने, उत्साह देखाउनुहुने यहाँहरू सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो राहत वितरण कार्यक्रमका सभा अध्यक्षज्यू र सम्पूर्ण आमन्त्रित हाम्रा विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू र हाम्रा नारी दिवस केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रा पत्रकार साथीहरू र मिडियाका साथीहरू र राहत लिन आउनुभएका सम्पूर्ण बुवा आमा तथा दिदीबहिनीहरूमा सबैमा अभिवादन टक्राउन चाहन्छु। वास्तवमा आज धेरै खुसी लागेको छ। आज जुन नारी विकास केन्द्रले जुन 30औं वर्षको अवसरमा यो हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 28मा जुन सीमान्तकृत वर्ग जो अर्काको जेला मजुरी गरेर खाने व्यक्तित्वहरूलाई जो अहिले यो कोभिड-19को जुन विषयमा सबै होम क्वारेन्टाइनमा बसेको अवस्थामा यहाँहरूले चाहिँ सीमान्तकृत वर्गलाई धेरै सहयोग गरिदिनु भयो र म वडा अध्यक्षको तर्फबाट र सम्पूर्ण हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 28को सम्पूर्ण वासीबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। वास्तवमा यो पहिलो चरणको जुन कोभिड-19को धेरै सङ्घ संस्थाहरूले रासन खुवाएको थियो भने यो दोस्रो चरणको यो लकडाउनको उसमा आज जो नारी विकास केन्द्रले यो पहिलो जुन राहत वितरण गर्ने कार्यक्रम गर्नुभयो, यहाँहरूलाई सम्पूर्ण फेरि पनि पुनः म धन्यवाद टक्राउन चाहन्छु। वास्तवमा यो अहिले हामीले उहाँबाट नारी विकास केन्द्रको हाम्रो विदुर केसीज्यूबाट जो उहाँले चाहिँ मलाई एउटा सूचना दिनुभयो, एकदमै सीमान्तकृत वर्ग मुसर बोटे भन्दा अहिले यो पहिलो चरणमा नहाल्नु होला, 17-18 जनाको जुन लगत तयारी गर्नु होला भने अनुसार मैले 18 जनाको लगत तयारी गरेर मैले यहाँलाई जुन मैले हस्तान्तरण गरेको छु। र अझ पनि हरेक जात जाति मैले चाहिँ सबै टोल सुधारबाट मैले लगत सङ्कलन गरेको थिएँ। सबै जात जाति गरेर सुकुम्बासीहरूको 162 घरधुरी छन् र तिनीहरूलाई समेत पछि सम्बोधन हुने गरी हामीले अपेक्षा राखेका छौँ। हामीले जुन हाम्रो सम्पूर्ण यो भरतपुर महानगरपालिका वडा नम्बर 28को तर्फबाट हामीले अपेक्षा राखेका छौँ र यसलाई पनि केही सम्बोधन गरिदिनु हुनेछ भने मैले आशा गर्दै मैले चाहिँ यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र फेरि
28 स्थित शाहजहाँपुर यो विद्यालयको प्राङ्गणबाट हामीले चाहिँ सञ्चालन गरिराखेका छौँ र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएकी आदर्श नारी विकास केन्द्रकी अध्यक्ष एवं आदर्श गृह नेपालकी संस्थापक अध्यक्ष आदरणीय समाजसेवी महिला अधिकारकर्मी, जसले मफसलमा 3 दशकदेखि महिला तथा बालबालिकाको क्षेत्रमा अनवरत रूपमा आफ्नो कलम चलाइराख्नु भएको छ, पैरवी गर्दै आइरहनु भएको छ। यो कार्यक्रममा आफ्नो अध्यक्षको मन्तव्यसहित कार्यक्रमलाई समापन गरिदिनको लागि र यो कार्यक्रम सञ्चालनबाट म अनिल बानिया बिदा चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक, हाम्रो अभियानका सञ्चार क्षेत्र हेर्ने सहसंयोजक अनिल बानिया भए।
हो, त्यही अलि नजिक आउनु, तपाईँ दिदी बोल्दै हुनुहुन्छ, सुन्नु।
आज आदर्श नारी विकास केन्द्र आफ्नो स्थापनाको गौरवमय 29 वर्ष पार गरेर 30 वर्ष प्रवेश गरेको सुखद अवसरमा हामीले विपन्न तथा सीमान्तकृत परिवारहरूमा केही सहयोग हस्तान्तरणका बीच मनाऊ भन्ने उद्देश्यले हामी भरतपुर महानगरपालिका अन्तर्गतको वडा नम्बर 28मा आज यो कार्यक्रम गर्दैछौँ। यो कार्यक्रमका प्रमुख अतिथि यसै वडाका वडा अध्यक्ष आदरणीय दाजु आशबहादुर कुमारज्यू, कार्यक्रमका विशिष्ट अतिथि भरतपुर महानगरपालिका स्वास्थ्य तथा सामाजिक विकास महाशाखाका प्रमुख एवं आदर्श नारी विकास केन्द्र आदर्श गृह नारी विकास केन्द्रका सल्लाहकार र नेपाल रेडक्रस सोसाइटी चितवन शाखाका उपसभापति विदुर केसीज्यू, कार्यक्रमका अर्का अतिथि यसै वडाका वडा जनप्रतिनिधि सीता बस्नेतज्यू, यसै गरी सामाजिक रूपमा शैक्षिक क्षेत्रमा आफूलाई अब्बल स्थापित गरिसक्नुभएकी लालकुमारी लालमाया अधिकारीज्यू, यसै गरी यस रेडक्रस उपशाखाका अध्यक्ष उपशाखा प्रमुख आदरणीय दाजु चन्द्र सुवेदीज्यू, यसै गरी संस्थाका उपाध्यक्ष उषा खरेल सुवेदीज्यू, संस्थाका कार्यसमिति सदस्य साथीहरू र संस्थाद्वारा प्रवर्धन गरेको आदर्श नारी क्लिनिक तथा स्वास्थ्य परामर्श केन्द्रका प्रमुख सुरेन्द्र ढकालजी, लायन्स क्लब अफ चितवन सिटीका अध्यक्ष एवं आदर्श अभियानका सदस्य सोमराज सुवेदीज्यू, फेन्सी व्यवसायी सङ्घ चितवनका उपाध्यक्ष आदरणीय कृष्ण प्रसाद कणेलज्यू, यसै गरी आदर्श नारी विकास केन्द्रका सम्पूर्ण सदस्य साथीहरू र यो आदर्श नारी विकास केन्द्रमा कार्यक्रम अधिकृतको रूपमा क्रियाशील नेपाल पत्रकार महासङ्घ चितवनकी सदस्य आदरणीय बहिनी सरिता पौडेलज्यू लगायत तपाईँ यो कार्यक्रममा सहभागिता जनाउनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आज हामीले 19 घर परिवारलाई वितरण गर्न लागेको यो सहयोग हस्तान्तरण कार्यक्रममा सहभागिता जनाउन आउनुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र चितवन पोस्ट दैनिकमा रहेर विशेष गरी लामो समय अगाडिदेखि आफूलाई कलम चलाएर स्थापित हुनुहुने आदरणीय रामचरण गैरेज्यू र चितवन मिडियाका अर्जुन चापागाईज्यू, हाम्रो इङ्ल्यान्ड न्युजका केशव घिमिरेज्यू, हाम्रो रुक्मिणी बहिनी लगायत शोभा बहिनी, लक्ष्मी गुरुङ, शर्मिलाजी, बिमाया सबैलाई एकमुष्ट सम्बोधन गर्दै विशेष गरेर आदर्श नारी विकास केन्द्र 2049 साल जेठ 16 गते यसको शुभारम्भ भएको र जेठ 26 गते यसको जिल्ला प्रशासन कार्यालयमा विधिवत दर्ता हुँदा म संस्थापक सचिवको रूपमा थिएँ। मेरै कपाल 30 वर्ष सामाजिक अभियानमा रहेर यसले महिला बालबालिकाहरू विरुद्ध हुने शोषण, दमन, उत्पीडनका विरुद्धमा आफ्नो आवाज उठाउँदै आएको, काम गर्दै आएको, उनीहरूलाई विकास र आयामूलक कार्यक्रमहरूका माध्यमबाट महिला सशक्तिकरणको क्षेत्रमा काम गर्दै आइरहेको चितवनको पाको संस्था हो। इन्द्रकुमारी अधिकारी दिदी चितवन अहिले हुनुहुन्न। चितवनको महिला पहिलो संस्था चाहिँ उहाँले दर्ता गर्नुभयो भने नारी अभ्युदय केन्द्र नारायणगढपछि आदर्श नारी विकास केन्द्र स्थापित भएको जेठो संस्था हो। र त्यो संस्थाले स्थापनासँगै महिला सशक्तिकरणका लागि आर्थिक रूपमा महिलाहरूलाई समृद्ध बनाउनुपर्छ भनेर आदर्श बचत तथा ऋण सहकारी संस्थाको स्थापना गर्यो 2055 सालमा। र महिला स्वास्थ्यको क्षेत्रमा क्रियाशीलता जनाउनुपर्छ भनेपछि 2061 सालमा हामीले आदर्श नारी क्लिनिक तथा स्वास्थ्य परामर्श केन्द्रको स्थापना गऱ्यौँ भने 2066 वैशाख 1 गतेदेखि घरेलु हिंसा प्रभावित मानव बेचबिखन तथा ओसार पसारमा परेका महिला, किशोरी र बालबालिकाहरूको आश्रयस्थल आदर्श गृहको स्थापना गऱ्यौँ। आदर्श गृह जसले आज 1131 भन्दा बढीलाई चाहिँ उद्धार, संरक्षण र न्याय प्रदान गरेको छ भने 28 जना हाम्रो आवासमा आज पनि हुनुहुन्छ। र पछिल्लो समय महिलाहरूलाई व्यावसायिकताका माध्यमबाट महिला सशक्तिकरणको अभियान सञ्चालन गर्दा आदर्श टेलरको सञ्चालन छ, जो लक्ष्मी गुरुङ यहाँ आउने बहिनीले नेतृत्व गरिराख्नु भएको छ भने अब भोलिदेखि हामीले चाहिँ यी सबै कुराहरूलाई चाहिँ मिलाएर अगाडि बढ्ने कुरा सञ्चारको पनि आवश्यकता छ। अब हामीले हाम्रो आदर्श आवाज भनेर एउटा किसिमको चाहिँ प्रक्रिया, एउटा काम सञ्चार क्षेत्रमा पनि हामीले शुभारम्भ गर्ने सोचका साथ हामी यहाँ छौँ। यो बिचमा अघि नै अध्यक्षज्यूले बताइसक्नु भएको छ, शान्ताजीले विजय दाईले बताइसक्नु भएको छ, यो हाम्रो आदर्श नारी विकास केन्द्रको पहिलो आगमन होइन, यो चौथो पटक। यहाँ बाढी पहिरो जाँदाखेरि पनि यहाँका महिला सुत्केरीहरूका लागि खाद्यान्न लिएर हामी यहाँ आएका थियौँ, योभन्दा अगाडि पनि आएका थियौँ भने यसपटक पनि हामीले यहाँ विदुर दाई संस्थाको सल्लाहकारको रूपमा रहनुभएको दाजुले यहाँबाट प्राप्त गरेको सूचनापछि हामीले आफै आएर बाँड्ने कहीँ पनि गरेका छैनौँ, कहीँ पनि दिने गरेका छैनौँ। के आओस् स्थानीय तहसँग, स्थानीय सरकारसँग सरोकार रहेर उहाँहरूलाई आवश्यकता परेको बेलामा सामाजिक संस्था भनेको हामी आफै सरकार होइनौँ, सरकारले अवलम्बन गरेको नीति कार्यक्रमलाई सहयोग गर्ने संस्था भएको कारणले गर्दा सहयोगको आवश्यकता कहाँ छ भनेर सूचना सङ्कलन गऱ्यौँ। यहाँबाट अध्यक्षज्यूले थुप्रैजनाको कुरा यहाँ निवेदन गरे पश्चात तत्काल आज हामीले चाहिँ आज र भोलि गरेर हामी 80 परिवारलाई सम्बोधन गर्दैछौँ। त्यसभन्दा पछाडि अहिले अध्यक्षज्यूले 162 जना अति विपन्न परिवार यहाँ छन् भनिसकेको कुरा हामीले सुनेका छौँ। हामी यो सबै सदस्य सहभागिता भयो। आदर्श नारी विकास केन्द्र कुनै डोनरबाट फन्डिङ अर्गनाइजेसन होइन, कुनै दाताले दिएर हामीले यहाँ लिएर आएका छैनौँ। हामी यहाँ 111 जना सदस्य साथीहरू जसले 500 देखि 25,000सम्म सहयोग गर्ने सदस्यहरूकै पैसा उठाएर हाम्रो समस्या र हाम्रो सवालमा हामीले नै सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। हामी नै दाता बन्नुपर्छ, चाहे त्यो 1 रुपियाँ किन नदिएर होस् भन्ने अभियान चलाउने यो संस्थाले चाहिँ हाम्रै पैसाबाट, हाम्रै सदस्यहरूको योगदानबाट आज हामीले समस्यामा परेकाहरूलाई केही समय भए पनि मिलेर बसौँ र बाँडेर मिलेर बसौँ, बाँडेर खाउँ भन्ने हाम्रो संस्कार संस्कृतिलाई अवलम्बन गर्दै हामी चाहिँ यहाँ आज उपस्थित भएका छौँ। यसलाई चाहिँ अध्यक्षजीले असाध्यै धेरैचोटि अघिल्लोचोटि पनि हामीलाई पटक पटक चाहिँ अनुरोध गर्नुभएको छ, यहाँ आउँदा सम्मान पनि गर्नुभएको छ। यो वातावरण सिर्जना गरिदिने अध्यक्षज्यूलाई उहाँहरू सबै जनता, उहाँहरूको सबै कुरा लिस्ट उहाँ अध्यक्षज्यूले नै हामीलाई उपलब्ध गराइदिनु भएको हो। त्यसैले अध्यक्षज्यूप्रति आभारी हुँदै फेरि यो यहाँहरूलाई यो ग्रहण गर्नुहुनेछ र हामी बाँकी परिवारको लागि पनि सम्भव भयो भने हाम्रो सदस्य सङ्ख्या सबै यहाँ हामी जुटिसकेका छैनौँ, हामी 200-300 सदस्य छौँ, सहकारी छ, त्यस मार्फतबाट पनि फेरि पनि हामी यहाँ मिलेर चाहिँ यहाँ आउन सक्ने सम्भावना रहेको मात्रै घोषणा गर्न चाहन्छु। यसपछि हामी चाहिँ भरतपुर 15मा रहेको 6 सुकुम्बासी परिवारमा पुग्नेछौँ। भोलि हामी दृष्टिविहीनहरू, त्यो दृष्टिविहीनहरूको 10 जना परिवारहरू, त्यो संस्थाले 10 परिवारलाई असाध्यै असिलो छ मिनाजी भनेको कारणले हामी भोलि 10 परिवारमा दृष्टिविहीनहरूको परिवारमा पुग्नेछौँ भने कालिका नगरपालिका अन्तर्गतको 6 नम्बर वाडाका अति विपन्न र सीमान्तकृत समुदायको 23 परिवारमा हामी पुग्नेछौँ र बाँकी आदर्श गृहबाट संरक्षित भएका भर्खरै आजै मात्र पनि गणेश स्थानमा रहेकी महिला जसले आफ्नो श्रीमान गुमाइन्, आफू क्यान्सरबाट प्रभावित छन्, साथमा 4 जना छोरीहरू छन् र उहाँको संरक्षण गरिदिने कोही पनि छैन। उहाँ आफै यति बेला बिरामी मान्छे, घरमा बस्नुपर्ने मान्छे, उपचारमा रहनुपर्ने मान्छे, उपचार गर्नको लागि मागेर हिँड्नुपर्ने परिस्थिति छ, जसलाई आज हामीले शुभारम्भमै गेटमा त्यहाँ उहाँलाई सहयोग गरेका छौँ। मैले शान्ता दिदीलाई अब उहाँलाई वैधानिक बनाउने, किन उहाँसित बिहा दर्ता छैन, नागरिकता छैन, श्रीमानको डेथ भइसकेको छ, आमाको पनि केही छैन भने बाँकी 4 जना नानीहरूका लागि पनि हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हाम्रो चिन्ता र चासो रहेको छ, घचघचाउने कुरा भएका छौँ। र आदरणीय शान्ता दिदीलाई मैले मेरो अभिभावकको रूपमा स्वीकार गरेको छु, किनकि सामाजिक रूपमा उहाँ स्थानीय तहमा रहेर काम गरिरहँदा भन्दा पूर्व पनि उहाँ महिला बालबालिका कार्यालयमा काम गरिरहँदा हामी उहाँसँगै सहकार्य गरेर काम गरिरहेको संस्था भएको कारणले गर्दा आज उहाँले पनि यो समय अनुकूल मिलाएर यहाँ आउनुभएको छ। विशेष आभारी यहाँको अध्यक्षज्यूसँग छु, असबहादुर कुमार सर, जसले चाहिँ जहिले पनि सदा आफ्नै जनताको लागि, नागरिकको लागि जसरी चिन्ता व्यक्त गर्नुभएको छ, जसरी चासो व्यक्त गर्नुभएको छ, यसको लागि अध्यक्षज्यूप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। म स्थानीय तहमै काम गर्ने एउटा व्यक्ति भएको नाताले विजु दाई यसको साङ्गो पाङ्गो मिलाइदिनु भयो, किनकि कसै न कसैले सूचना कहीँबाट दिनै पर्छ, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। आज उपस्थित सम्पूर्ण व्यक्तित्वहरू जसले यो 19 परिवारलाई हामीले तत्काल केही सम्बोधन गर्न सक्यौँ, उहाँहरूले यो स्वीकार दिनुभयो, उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। भने जसले यो 500 देखि आजको यो रकम दिन 25,000सम्म हामीलाई सहयोग गर्ने हाम्रा संस्थाका सदस्य साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसको अझ बढी उपाध्यक्षज्यू उषा खरेल सुवेदी बहिनी यसले संस्थाको नेतृत्व गर्नुभयो र शोभाजी मैले यहाँ देखिरहेको छु, उहाँहरूले शर्मिलाजी उहाँहरूले आदर्श टोल विकास संस्था र आदर्श नारी विकास केन्द्रकै सदस्यहरू हुनुहुन्छ, उहाँले झन्डै आफ्नो टोलबाट 11,000 उपलब्ध गराएर हामीलाई यहाँ सहयोग गर्नुभएको छ भने उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आज विभिन्न कारणले यहाँ आउन सक्नु भएन, यसको लागि आदर्श नारी विकास केन्द्रकी आजीवन सदस्य र आदर्श गृहकी आमा भीमकुमारी जीसी बहिनी यहाँ आज हुनुहुन्न, अहिले भ्याउनु भएको छैन गृहको कामको कारणले, र अनिता बहिनी जसले यो सहयोगको समन्वय गर्नको लागि असाध्यै धेरै मेहनत गर्नुभयो, उहाँहरूलाई पनि म सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु। र सबै यहाँ जति सञ्चारकर्मी साथीहरू यहाँ आउनु भएको छ कि यी सबै साथीहरूलाई चाहिँ म हृदयत सम्मान स्वागत व्यक्त गर्दै यो कार्यक्रममा मैले धेरै कुरा नभनौँ भन्दा भन्दै पनि मैले धेरै भनेँ। हामी किनकि 30 वर्ष समाजमा यही संस्थासँग जोडिएर यो वा त्यो ढङ्गको काम गरिरहेको व्यक्ति भएको कारणले थोरै बोल्छु भन्दा पनि 30औँ वर्ष फर्केर हेर्दाखेरि हामी भर्खरै 15-16 वर्ष हुँदा शुभारम्भ गरेको हाम्रो अभियान आज आफै 48-49 वर्ष भइरहँदा पनि यही ठाउँमा तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको विश्वासले म यो क्षेत्रमा छु र रहिरहनेछु। यिनै प्रतिबद्धताका बिचमा हाम्रो गौरवमय 30औं वर्षको अवसरमा यो आयोजित यो कार्यक्रममा तपाईँ समय प्रदान गर्ने सबैका प्रति हृदय फेरि एकपटक सम्मान गर्दै आज हामीले थोरै हात बढाउने काम गरेका छौँ। यसलाई ग्रहण गर्ने सबैका प्रति धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम औपचारिक रूपमा भाषणको कार्यक्रम शुभारम्भ भएको, के अरे समापन भएको र हामीले राहत स्वरूप अथवा सहयोग स्वरूप ल्याएको सानो मायाको चिनो ग्रहण गर्ने कार्यक्रम चाहिँ अब फेरि शुभारम्भ हुने। त्यसको लागि अध्यक्षज्यू, शान्ता दिदी, विद्युत दाईलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
वाचन गर्नेछौँ र तपाईँ अगाडि आइदिनु होला। तराई बोटेहरूको नामावली रहेको छ। म यति बेला पहिलो नाम यस्तै आजको कार्यक्रममा यो समन्वयात्मक भूमिका निर्वाह गर्नुहुने वडा नम्बर 28 का वडा अध्यक्षलाई हाम्रो आदर्श नारी विकास केन्द्रको अध्यक्षबाट एउटा पत्र हामीले चाहिँ हस्तान्तरण गरिसकेका छौँ। अब भने यो राहत कार्यक्रम खाद्य सामग्री वितरण कार्यक्रमका पहिलो व्यक्ति हुनुहुन्छ बुद्धिराम माझीज्यू। यसो हल्का चाहिँ उठाइदिनु न, यसो गरौँ न हजुर बुद्धिरामजी।
उता हेर्नुहोस् न,
त्यस्तै अर्को नाम रहेको छ बेदाहा माझी।
ल अब उता निस्किनुहुन्छ, मिनाजीले दिन्छ, उहाँहरू जानुहुन्छ, अनि तपाईँ
उता हेर्नु।
ल अब यति ल ल ल अब यति जानु, तपाईँहरू जानु। ल अब यति जानु, तपाईँ त्यो लिएर जानुहोस्, अर्को चाहिँ हामी सारिदिन्छौँ यता। त्यो तपाईँ लिएर जानुहोस्, त्यो हामी सारिदिन्छौँ यता। ए ल सार्छु, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्। ल आउनुहोस्।
त्यो हामीले यसो हेल्प गरिदिउँ कसैले। सुरज माझीको होइन, रमेश माझी,
सोमजी तपाईँ पनि एउटामा यसो जोडिनु।
ए सुरेश माझी।
अनि शान्ता दिदी खै, शान्ता दिदी, ल शान्ता दिदी एक ठाउँमा यसो जोडिनुहोस् त। ल तपाईँ पनि बस्नु।
ल उता हेर्नु, उता गोवर्धन राईको होइन,
ल वान्स मोर है ल।
संसार जानु त अब
नरेश बोटे।
यसबाट यसबाट यो कृष्णको तिमी यसबाट राम्रो हुन्छ कि।
चामल
ल कृष्णको त भइहाल्यो। ल ल ल ल यो पानीहरूले फाल्यो कि कृष्ण।
अनि पाइन्छ अहिले।
ल तपाईँ सोमजी अब तपाईँ जोडिनु।
हाम्रो सोम सर अनि ए उता सर
सरिताले दिनु पर्दैन।
सर आउनु
ल त सर ल सोमजी
सोम सर
ल भाइ आउनु।
यता अलिकति
पक्नु।
सोम सर।
उहाँलाई चाहिँ दुई पोका है। मङ्गल बोटे र विमला विक।
नेपाल विकास सायद अहिले हाम्रो
यो पनि हजुरको एकैचोटि लानु
त्यो राखेर आउनुहोस् अनि
यो उहाँको है। आउनु हजुर यता आउनु।
शान्ति गोटे
यो टाउकोमा चढाइदिए लानुहुन्छ कि
तपाईँको शान्ति होइन?
यो टाउको हाल्न सक्नुहुन्छ तपाईँले त हो र?
फेरि पछि लानु, एक क्षण लहर राखेर आउनु।
सक्नुहुन्न? अनिल यता फोटो हानेर।
ल हेर्नुहोस् सबले एकचोटि। अलि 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 ग्याप नगरौँ न, धेरै ग्याप भयो। ल ल हेर्नु।